लुम्बिनीको साँझको भ्यू राम्रो हुन्छ भनेर साँझतिर हेर्न गएको। 2 घन्टामा लुम्बिनी पुगेर पनि घरमै को फर्किन्छ के? ए भगवान्, केटाकेटीसँग लुम्बिनी घुम्न गएको है। सुहानाले बिच बाटोमा पुगेपछि बलुन भन्दै दुःख दिन थालिन्। अब ठुलोमामुले पसलभरि खोजिन्, कोही पनि पाइएन। अब फकाइ फलाइ गरेर लुम्बिनी त पुग्यो। त्यहाँ पुग्दा भने उनले बलुन बिर्सिसकेकी थिइन्, साँझ परिसकेको थियो। ल सबैजना ह्याप्पी थियौँ है, सुहानाले बिर्सिन्, अब खुसी हुन्छन्, एकछिन घुम्न पाइन्छ भनेर सबैजना मजाले ह्याप्पी हुँदै घुमिराखेको थियौँ। अनि त्यहाँ गइसकेपछि यो सुरुमा त दीप हेर्न गयौँ होइन, जुन चाहिँ बलिरहेको छ हो, त्यो दीपमा मजाले एकछिन बस्यौँ, गफ गऱ्यौँ। अनि बोटिङ चाहिँ बन्द भइसकेको थियो टिकटहरू, अनि बोटिङ गर्न चाहिँ पाएनौँ। यतिखेरसम्म सुहानाले केही पनि सम्झिराखेकी थिइन्। अनि यहाँ एकछिन बत्तीमा बसेर रमाइलो गऱ्यौँ, भिडियोहरू खिच्यौँ होइन। अनि यहाँ पछि हामी मायादेवी टेम्पल जाने अनि त्यहाँभित्रको बत्ती पनि हेर्ने भनेर गएको थियौँ। तर बिच बाटोमा पुगेपछि सुहानाले बलुन सम्झेर दुःख दिन थालिन्। अब यताको न उता भइयो। अब यहाँसम्म आइसकेपछि टेम्पल नजिकै त पुगौँ है, अब भित्र चाहिँ जान सकिन्छ सकिन्न थाहा छैन भन्ने हिसाबले हामी हिँड्यो। त्यहाँ गइसकेपछि सुहानाले धेरै नै दुःख दिएको कारणले भिडियोहरू पनि खिच्न पाइएन। बिच बाटोबाट यसरी फर्कियो। हिँड्दा हिँड्दा आरोहीको पनि खुट्टा दुखाएको थियो। अब हाम्रो यात्रा यस्तो भयो, बच्चा बच्चीसँग घुम्ने प्लान गर्दाखेरि यस्तो दुःख पाइन्छ। जानु र फर्किनु मात्रै भयो, त्यही पनि जे होस् एकछिन चाहिँ रमाइलो भयो। Thank you.